अघिदेखि यहाँ त्यहाँ भइरहेछ। हजुर, नमस्ते तपाईँहरूलाई। आज आएको छु यता छु ठ्याक्क न्यातापोलको अगाडि। सो आज फाइनल डे, बिस्का जात्राको फाइनल डे भक्तपुरमा भैलेखो रथ त्यहाँ तानिँदैछ। तपाईँहरूलाई अहिले म देखाउँछु है त। ल, let's see. So अहिले हिमालयन जावामा छु यता। अब मेरो अडियो कतिको क्लियर आउँछ थाहा भएन, because धेरै नोइजी हो। Because ठ्याक्क अगाडि रथ तानिँदैछ र रथ हेर्नको लागि हिमालयन जावामा धेरैजना हुनुहुन्छ। खास स्टोरी के हो भन्दाखेरि एउटा साइडमा चाहिँ एउटा टोलको हुन्छ, अर्को साइडमा चाहिँ अर्को टोलको हुन्छ यो रथ तान्दा। र एउटा साइड एउटा टोलले चाहिँ तानेर एउटा साइड माथिसम्म त लगिदिन्छ, अनि एकछिन रेस्ट गर्दा चाहिँ तल तानेर फेरि तलसम्म पुऱ्याइदिन्छ। It's like a tug of war and kind of infinite war जस्तो भइदिन्छ यो चाहिँ। जो बलियोले तान्ने, रेस्ट गऱ्यो भने अर्को पार्टीले तानेर अर्को ठाउँमा लगिदिने। सो सिसो गेम जस्तो हुन्छ यो। And that's the interesting part. अघिदेखि यो रथ चाहिँ यहीँ छ, हाम्रो यता यहाँ न्यातापोलको प्राङ्गणमै छ भनौँ न। अब चाहिँ यतातिर त्यो भैरवको मन्दिरको छेउमा पुगेको छ। त्यहाँ कहाँसम्म लग्छ, तानेर लगिदिन्छ, फेरि अर्को साइड they will pull back. अहिले भइरहेछ टग अफ वार। अघि भने जस्तै रथ त्यहाँसम्म पुगिसकेको थियो उतासम्म, फेरि यहाँ पछि आइसकेको छ। It's like a tug of war चाहिँ चल्छ मजाले। सो एउटा साइड जो बलियो छ उसले तानेर लग्छ, they get tired, rest गर्छन्, अर्को साइडले फेरि तानिदिन्छ। त्यसैले अघिदेखि यहाँ त्यहाँ भइरहेछ। ल, अब चाहिँ यता पुग्यो, अब चाहिँ यहाँ छ। अघि चाहिँ उता पुगिसकेको थियो, यहीँ चलिरहेको छ यस्तो। सो अहिले चाहिँ उतातिर तानेर लगेको छ गाइटीतिर, यो साइडमा। न्यातापोल अपोजिट गाइटी भन्छ त्यहाँ, त्यहाँसम्म चाहिँ तानेर लगेको छ। आजको स्केड्युल चाहिँ त्यहाँबाट अझै माथि लग्नुपर्ने हो। Now let's see what happens. So रथ चाहिँ हाम्रो अगाडि छैन अहिले, होइन। अहिले टग अफ वार भयो, पछि now let's see कहाँसम्म पुग्छ। त्यो माहौल चाहिँ एकदम गजब छ, भाइब जुन छ, एम्बियन्स जुन छ यहाँ, मानव सागर भनिन्छ नि। सो बिस्का जात्रा is like मानव सागर। मेरो अगाडि एकदम मानव सागरै छ, एकदम मान्छेहरू आउनु भएको छ कि। सो छत छतमा मान्छेहरू बसिरहनु भएको छ। तपाईँहरूलाई देखाउँ है त। अगाडि छतमा पनि मान्छेहरू छ, उता छ, उता, यहाँ, उता, उतासम्म पनि मान्छे नै मान्छेहरू छ, रमाइलो छ। This is how New Year begins in Nepal. So रथ अघि गाइटीसम्म पुगिसकेको थियो, फेरि फर्केर यता आएको छ। यहाँ कम्पाउन्डमा, प्राङ्गणमा अघि माथिसम्म पुगिसकेको थियो गाइटीसम्म, अब फेरि तानेर यहाँ डिटेक्सनमा ल्याएको छ।
यो बाटो चाहिँ अगाडिको यो बाटो चाहिँ तपाईँको दत्तात्रेय जाने बाटो हो। यो चाहिँ 1 गते, I guess 1 गते नै हो, दत्तात्रेयसम्म पुगिसकेको थियो, फर्काएर लिएर आएको थियो। आज उतासम्म अझ माथिसम्म जानुपर्ने हो, बट चलिरहेको छ, जान सकिरहेको छैन। ओके, रथ तानातान भइरहेछ, सकिएको छैन। त्यसैले हामी यहाँबाट हिमालयन जाभाबाट निस्किँदैछौँ। हामी पेमेन्ट गरेर निस्किन्छौँ। पेमेन्ट कता हो? यता अरे। We gonna pay here. Payment कता हो? ल, This is Himalayan Java. ल। हामी उतासम्म लग्यो हामी। सो अब निस्किँदैछ हामी। खास तान्ने चाहिँ यहाँबाट लगेर उतासम्म हो क्या तान्ने चाहिँ। अब हामी के गर्ने, कहाँ जाने भन? हामी रथ अघि तानिएर बाटो यही हो कि क्रस गर्ने।
अनि किन ठन्डा राम्रो भएको?
हजुर,
किन मान्छे आनन्दले चिल भएको त नि यहाँ? यो त युद्ध मैदान होइन त।
हो, यो त आउँछ त फेरि भारे। Excuse me, excuse me, excuse me, excuse me, excuse me, excuse me. Sorry. Excuse me, excuse me, excuse me, excuse me, excuse me. Excuse me, excuse me. खै। Excuse me, excuse me, excuse me, excuse me. So कतिखेर सकिने थाहा छैन, हामी चाहिँ निस्क्यौँ बिस्तारै। Let's see. ल ल बस त।
अघि त्यत्रो गफ गर्दै आएको।
त्यही त, कन्टेन्ट चाहियो।
एक एकबाट सबै युट्युबमा हालिदिने, क्लिप बनाउँदै हालिदिने, त्यस्तो के हो थाहा छैन।
बनाएको त राम्रो। आयो आयो। सबै यता डोरी आउनु सक्छ है यतातिर।
एकतिर बसिरहौँ न।
त्यही त।
अलि हाइटमा बस्नु।
उतातिर। सो अघि हिमालय जावाबाट हेरिरहेको थियो, अब चाहिँ मैदानमा आएको छु। रणभूमि भइरहेछ, टग अफ वार चलिरहेछ। सो न्यातापोल मन्दिर यतातिर, ओके, न्यातापोल क्याफे पछाडितिर, ओके। सो अगाडि रथ, so waiting for it, let's see.